म अहिले स्याङ्जामा रहेको चिउरीको भाइरल पुलमा रहेको छु। गल्याङ नगरपालिका वडा नम्बर 7 र 8 को सिमानामा सिद्धार्थ राजमार्गको छेउमा आँधी खोलामाथि बनेको यो पुल साँच्चीकै आकर्षक रहेको छ। यही पुल तरेर पारिपट्टि रहेको पदमार्ग हुँदै केदारनाथ मन्दिरसम्म सहजै पुग्न सकिन्छ। 368 मिटर लम्बाइ रहेको यो पुल करिब 3 वर्षअघि निर्माण सम्पन्न भएको हो। स्थानीयवासी ऋषि बस्यालका अनुसार यहाँ दैनिक जसो भारतबाट मात्रै 4 देखि 5 हजार पर्यटक अवलोकनका लागि आउने गर्दछन्। पछिल्ला वर्षहरूमा यो पुल गल्याङ क्षेत्रको प्रमुख पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुँदै गएको छ। यस पुलले स्थानीय पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको अनुभूति यहाँ आएपछि झन प्रष्ट भएको छ। प्राकृतिक सौन्दर्य, आँधी खोलाको दृश्य र पुलको रोमाञ्चक अनुभव सबैले लिइरहेका छन् र यहाँ आउने जो कसैलाई पनि यो पुलले लोभ्याउने गर्दछ।
स्याङ्जा जिल्लाको अत्यन्त प्राकृतिक मनोहरता, यसको यो दृश्य अवलोकन यहाँ पक्कै पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। जस्तै गरी यहाँबाट यसको पुलको लम्बाइ चाहिँ करिब करिब तपाईँको यो 350-400 मिटरको रेन्जमा छ र यहाँ विभिन्न प्राकृतिक सम्पदाका खानीहरूदेखि लिएर गएर यहाँको यो मनोरम दृश्यले त्यसले अझै पनि शोभायमान गराएको छ।